प्रचण्ड राजासँग मिल्न आउँछन् जस्तो त मलाई लाग्दैन। राजा नआए त यो देश अट्दैन पनि, राजा नआइकन यो देश अट्दैन। यो भ्रष्टाचारको कुरो कसले उठाएर? हामीले उठाएको, जनताले उठाएको हो र? उनीहरू नै तँ भ्रष्टाचार गर्ने भन्छन्, तँ भ्रष्टाचार गर्ने, उनीहरूले दोषारोपण गर्दा गर्दै जनतालाई छरपष्ट भयो।
छरपष्ट भयो।
त कस्तो शासन हो यो प्रजातन्त्र? हेरे हामीलाई कसरी झुक्यायो त? राजालाई त भ्रष्टाचार गर्नु त थिएन त,
आफ्नै सम्पत्ति हो, आफ्नै देश हो,
आफ्नै सम्पत्ति हो राजाको। त्यो यिनीहरूको त्यत्रो अधिकार भइसक्यो हुँदाहुँदै अब
जसले यो देश बनायो उसैलाई जेल हाल्छु भन्छन्।
उसैलाई चाहिँ अब हेर्ने त सबै सेना लिएर बस्यो भने शक्तिशाली हुँदैन। सेना आफ्नो हातमा लिएपछि अब सेनाले त राज्य जोगाउनु पर्ने हो नि त।
हो
राजपाट चलाउनु यिनीहरू जानेका छन्। राजा भनेको राजै हो नि, पुलिस त अराएको मान्यता हो नि, शक्तिशाली त सेनै हो।
हो।
राजा आउने मैले देखिसकेको छ, मैले अघि नै भनिसकेँ, राजा नआएदेखि देश रहँदैन। के काम गर्छ त्यो प्रजाले थाहा छैन।
अझसम्म थाहा छैन।
त त्यस्तो के लगाएर राखेको थियो? ल्याएर त अप्ठ्यारो पार्न खोजेको त्यो के हो भने यसले गरेन।
बाँदर लड्ने भिड छ तर नगरपालिका भन्नेका छन्।
नगरपालिकाको भिड कर तिर्छ नगरपालिका। अब त्यो भनेको राजाको हातको कुरा हो होइन। अब बालन हर्कसँग पाङ बाँडो भनेका छन्। अब त्यो बालनलाई पनि एउटा लाउँछ, हर्कसँगमा लाउने अर्को लगाउँछ। अलिकति प्रचण्डले अलिकति राम्रो बोले जस्तो गर्दैछन्, त्यो के को लागि हो? अलिकति दया भावना रहेछ कि प्रचण्डसँग जस्तो बुझिन्छ। सरकारले राम्रो गरेन। बहुदल व्यवस्था आएपछि जनताहरूले सुख पाइन्छ होला भने त्यो सुख पाएन जनताले। पञ्चायतकालमा भ्रष्टाचार थाहै पाइँदैन थियो, सुनिँदै सुनिँदैन थियो।
भ्रष्टाचार भन्ने सुनिँदै सुनिन्थेन।
अब थिएन, पञ्चायतमा पैसा थिएन, वार्डमा वार्ड सदस्यहरू त आफ्नो पैसाले बुझ्ने, आफ्नो प्रचार चाहिँ आफैले गरेर हुन्छ, जनताले पो गर्नुपर्छ त। तँ नराम्रो छस् भनौँ भने किन त्यसलाई जेल हाल्छ। अहिले चाहिँ
हो,
राणा शासन त एकदम राम्रो थियो, राणा शासनभन्दा त्यो महाराणा शासन भइसक्यो।
राणा शासन भन्दा पनि निरङ्कुश भयो अहिलेका गणतन्त्रवादीहरू।
निरङ्कुश अहिले त
न्यायपालिकाले न्याय दिन्छ नि अहिले पनि।
अहिले दिँदैन। अब हेर्ने कि
राजतन्त्रमा चाहिँ राजाहरूले न्याय दिन्थे, तर अहिलेका गणतन्त्रवादीहरूले चाहिँ न्याय दिँदैनन्।
काहीँ न्याय पाइँदैन। कुलमान घिसिङले राम्रो गर्यो, राम्रो गरेपछि त जनता कुलमानपट्टि जान्छ नि त, जाँदैन त राम्रो गर्ने मान्छेले।
हो हो, जसले राम्रो गर्यो उही पनि जान्छ जनता।
त्यसलाई नराम्रो गरो भनेर त्यसलाई मुद्दा र मामलो लगाएर त्यसलाई थाङ्नु बनाउनु,
भनेपछि राजाहरूले बोल्न दिँदैन थियो भन्ने एउटा भ्रम मात्रै सिर्जना गरे हो।
त्यो भ्रममा चाहिँ सिर्जना गरेको। राजाले त के भनेको थियो?
अहिले हामीसँग समसामयिक राजनीतिक तथा इतिहासको बारेमा कुराकानी गर्नको लागि हुनुहुन्छ ऋषिराज त्रितालजी। यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ बुवा? म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँ त अब राणाकालदेखि पञ्चायतदेखि गणतन्त्र सबैलाई नजिकबाट निहाल्नु भएको छ। अब राजाहरूले काम गरेन, राजाहरू निरङ्कुश भयो भनेर गणतन्त्र ल्याएको, अहिले अब यो गणतन्त्र पनि फेल हुने अवस्थामा छ। हेर्नुहोस् त, नेताहरू सबै भ्रष्टाचारमा लिप्त भएका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो मैले थाहा पाउँदादेखि अब राणाकालीनमै जन्मेको हुँ म। राणाहरूले राजपाट चलाएको तल, अब माथि भनेको राणा शासनले के गर्छ माथि उनीहरूको ठाउँमा छ। तर जनताहरूलाई राणाकालीनमा सबैलाई सुविधै सुविधा थियो। धर्म कर्म त्यो सबै जो जो जस्तो जो गर्नु पर्थ्यो त्यस हिसाब किताबले राणाकालीनमा त्यो भएको थियो, धर्म कर्म राम्रो हुन्थ्यो। अब त्रिभुवन
हजुर।
राज्य त अब पृथ्वीनारायण शाहले जो गरेको पृथ्वीनारायण शाहको हो नि त।
हो हो।
अब राणाहरूले जो कब्जा गरे त्रिभुवनलाई, त्रिभुवन भागे
भागेर भारत गए।
भारततिर। उनीहरूले जो ज्ञानेन्द्रलाई राजगद्दीमा राखेर राज्य त उनीहरूले गरे नि त। राजा त स्थापितै गरे त उनीहरूले ज्ञानेन्द्रलाई 4 वर्षको उमेरमा।
4 वर्षको उमेरमा
त्यो एउटा उनीहरूले मान्न राखेरै गरेका हुन् नि त,
राजालाई मान दिएर चाहिँ श्रीपेच लगाएर राखे।
राखे र आफूले शासन गरे। तर त्यस मौकामा राम्रो धर्म कर्म, मैले अघि नै भने, धर्म कर्म राम्रोसँगले गर्थ्यो, अथवा तलमाथि कसैले केही कुरा नगरिकन आनन्दसँगले गरेको थियो। पिर पराउ जनतालाई चाहिँ थिएन,
भनेपछि राणाकालमा चाहिँ जनता खुसी थिए।
जनता खुसी थिए।
तर अहिले किन यो अहिलेको गणतन्त्र बाद
त्यो भयो के भनेदेखि जो जो तामसी धनी मानी तिनीहरूलाई राणाले खेदो गर्थ्यो, जनतालाई माया गर्थ्यो,
गरिब जनताको लागि भगवान थिए राणाहरू।
भगवान थियो। ती सामन्तीहरूलाई त्यो राणा काल सुहाएन, उनीहरूलाई मन परेन। अब त्यो फ्याँक्ने भए, फ्याँक्नेमा म पनि लागेँ।
राणा शासन फाल्न तपाईँ पनि लाग्नुभयो।
अब राणा शासन फालियो, प्रजातन्त्र बहुदल व्यवस्था आयो।
हजुर।
अब बहुदल व्यवस्था आएपछि महेन्द्र सरकारले यो बहुदल व्यवस्था त ठिक हुँदैन भन्ने हिसाब किताबबाट बहुदल व्यवस्थालाई क्याप्चर गरेर पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्था जति राम्रो व्यवस्था चाहिँ राणाकालीनमा पनि भएन, यता पनि भएन। अब हेर्ने त राजाले के गरे, उत्तर चीन, दक्षिण भारत, दुई ढुङ्गाको तरुल नेपाल। त्यस हुनाले हामीले निर्दलीय पञ्चायत प्रजातन्त्र पञ्चायत व्यवस्था लागू गरिबक्सेका छौँ भनेर महेन्द्र राजाले हुकुम गरे। पञ्चायत व्यवस्था लागू गरे, लागू भयो। अब जनताहरूलाई खुसी पारेर तिमीहरू जो नेता भएर चुनिएर आउनु र संसदमा आएर अनि आफूले प्रधानमन्त्री चुन्ने चुनाउने गर्नु भनेर राजाबाट हुकुम भयो। त्यस अनुसार चलो। अब अहिले के भइराखेको छ त भन्दा त्यो पञ्चायती व्यवस्थाले उनीहरूलाई के गर्यो त? अब महेन्द्र सरकारले अधिकरण गरे दरबारहरू, होइन?
राजा महेन्द्रको पालामा त धेरै राम्रा कामहरू पनि भएका छन्।
त महेन्द्रको पालामा 10 वर्षमा त्यत्रो फ्याक्टरी बनाउनु, बाटो बनाउनु
पूर्व पश्चिम राजमार्ग समेत बनाएका छन्।
बनाए त अहिले हामीले बनायौँ भनेर नेता भन्छन्, कुन चाहिँ बनाए त? जनताले त देख्नु पर्यो नि त। मैले गरेँ, मैले यो गरेको छु भनेर आफ्नो प्रचार चाहिँ आफैले गरेर हुन्छ, जनताले पो गर्नुपर्छ त, गरेको छ है भनेर, होइन? अब यो अलिकति यतातिर आइगयो। अब एउटा कुरो, अब राणाकालीनमा स्कुल चाहिँ थिएनन्,
हजुर, हो, पढ्न पाउँदैन थिए जनताले।
स्कुल थिएनन्। हामीहरूकै पनि त्यहाँ स्कुल थिएन गाउँमा। शङ्कर सभा जिल्ला लोवाकोट हो हाम्रो गाउँ।
अब तपाईँले भनिरहनु भएको छ राणा शासनमा चाहिँ जनताहरू निकै खुसी थिए, तर अहिलेको यो गणतन्त्रवादीहरूले भनिरहेका छन् राजतन्त्र राणा शासन भनेको त एकदमै निरङ्कुश शासन हो, त्यतिखेर त जनताहरू बोल्न पाउँदैन थिए, आफ्नो हक अधिकारहरू केही पनि पाइँदैन थिए भन्दै भनिरहेका छन् अहिलेको गणतन्त्रवादीहरूले। तर तपाईँले भनिरहनु छ जनता त खुसी थिए त्यतिखेर।
हक अधिकार जो के चाहिँ पाएनन् हक अधिकार, खान पाएका थिए, लाउन पाएका थिए, जग्गा जमिन कमाएर जो खानु थिए, हाट बजार जो थियो होइन।
तर बोल्न दिँदैन भन्छन् नि आजकलको।
बोल्न त के भन्छ भने जस्तै भनौँ, अब नचाहिँदो कुरा कसैले भनौँ भनेदेखि बोल्ने भयो त। अहिले यहाँ के राम्रो यो चाहिँ नेता राम्रो छ भनेर भन्ने मान्छे निस्क्यो, त नराम्रो छ भनौँ भनेदेखि त्यसलाई जेल हाल्छ। अहिले चाहिँ
हो,
राणा शासन त एकदम राम्रो थियो, राणा शासन भन्दा त्यो महाराणा शासन भइसक्यो।
राणा शासन भन्दा पनि निरङ्कुश भयो अहिलेका गणतन्त्रवादीहरू।
अहिले त यिनीहरू त गर्दा गर्दै एउटा कुरो हो, अब बोल्दै जाँदाखेरि त्यसै पर्छ, काहीँ दोहोरिन्छ पनि। त एउटा व्यक्तिलाई राज्यले खेद्दछ भनेदेखि त्यसको आश्रय लिने ठाउँ कहाँ हो, कोसँग लिनु? अघि आपत पऱ्यो सबै सरकार लाएर खेदो भने राजा कहाँ सरकार मलाई यस्तो यस्तो अन्याय पऱ्यो है भनेर लेखेर दिँदाखेरि राजाले थपकन अध्ययन गरेर त्यसलाई छोडिदिनु अथवा माफ दिइदिनु,
अहिले न्यायपालिका छ,
न्याय पाइन्थ्यो नि त।
न्यायपालिकाले न्याय दिन्छ नि अहिले पनि।
न्याय अहिले दिँदैन। अब हेर्ने कि प्रहरी उनीहरूकै, सेना उनीहरूकै, सशस्त्र उनीहरूकै, अड्डा उनीहरूकै, न्यायाधीश उनीहरूकै, आइजिबी आइजी एसपी जेएसपी सबै उनीहरूकै। ल त तपाईँहरू पत्रकार आफै बुझ्नुहोस् न, तपाईँहरू त पानी मुनिको पनि देख्ने, डाँडा पल्लापट्टिको पनि देख्नुहुन्छ, जान्नुहुन्छ नि।
भने हो।
त्यही भएर जो वन विभागबाट जो जान्थे, ए यहाँ जङ्गल फाँडेको रहेछ तैँले उजुर गर गर भनेर लान्थे। जनताले उजुर गर्नु अनि कारवाही चाहिँ हुने, कसले गर्यो भन्दा जनताले गरे, फलानले गर्यो अनिखेर आएको भएर दोष चाहिँ अर्कालाई लाउनु जस्तो नि, त्यो होइन नि।
राजतन्त्रमा चाहिँ राजाहरूले न्याय दिन्थे, तर अहिलेका गणतन्त्रवादीहरूले चाहिँ न्याय दिँदैनन्।
काहीँ न्याय पाइँदैन। त अब जो कुनै अड्डा अदालतमा जाउँ, कुन पक्षको मान्छे आयो भनेर विचार गर्छन्,
आफ्ना पक्षकालाई चाहिँ न्याय संरक्षण गर्ने, आफूभन्दा विरोधीलाई चाहिँ फसाउने षड्यन्त्र गर्ने।
गर्ने विरोधीलाई चाहिँ हाल्ने। त पञ्चायती व्यवस्थामा के थियो, निर्दलीय, कोही पनि थिएन। उठ्नु भनेको चारजना पाँचजना जति उठुन्, तर छानेर एउटालाई भोट दिन्थे, त्यो मान्य हुन्थ्यो।
दल भन्ने नै थिएन नि।
तर जनता सबै उसका उत्तिकै हुन्थ्यो, कोही पनि यो पार्टीको त्यो पार्टीको भन्ने त थिएन त।
भनेपछि अहिलेका सरकारहरूले चाहिँ आफ्नो मान्छेलाई संरक्षण गर्छ, विरोधीलाई चाहिँ
अनि के गरेको छ त तपाईँहरू आफै बुझ्नुहोस् न।
हेर्नुहोस् त अहिले।
आफ्ना छोरा नाति बुहारी छोरी ज्वाइँ भान्जा भान्जीलाई चाहिँ वरिपरि राखेर तलब खुवाएर जागिर दिएर राखेका छन्। नजान्ने पनि त्यहाँ गएको छ, रातमा चलाउने यिनीहरूले जानेका छन्। राजा भनेको राजै हो नि।
अहिलेको गणतन्त्रवादीहरूले त हेर्नुहोस् त, जस्तै अहिलेको भर्खरै चलिरहेको कुरा कुलमान घिसिङ, जसले यो उज्यालो नेपालको लागि भनेर विद्युतको मामिलामा एकदमै राम्रो काम गरेका छन्, यो बत्तीहरू नेपालभरि लोड सेडिङको अन्त्य गरेका छन्, कुलमान घिसिङ चिन्नुहुन्छ नि? हो, कुलमान घिसिङलाई चाहिँ अहिले हटाउनको लागि अहिलेको सरकारले चाहिँ स्पष्टीकरण सोधिरहेको छ।
हो। त्यो के भयो त भने कुलमान घिसिङले राम्रो गर्यो, राम्रो गरेपछि त जनता कुलमानपट्टि जान्छ नि त, जाँदैन त राम्रो गर्ने मान्छेले।
हो हो, जसले राम्रो गर्यो उही पनि जान्छ जनता।
त्यसलाई नराम्रो गरो भनेर त्यसलाई मुद्दा र मामलो लगाएर त्यसलाई थाङ्नु बनाउनु, राम्रो गर्ने चाहिँलाई। अब एकछिनको लागि त रविले भ्रष्टाचार गरेको हुँदो ल, गरेको छैन भनेर हामी भन्दैनौँ, गरेको होला र न मुद्दा लाए। तर कहाँसम्म कतिसम्म भ्रष्टाचार गरेको थियो, कुन ठाउँमा गरेको थियो, त्यसको कारवाही गरेर त्यही अनुसार अरूलाई पनि गरेर चलाएर गरेको थियो भने ठिक गरे भन्नुहुन्थ्यो। अब त्यही अनुसारको मान्छे ऋषिकेश पोखरेल, उसलाई चाहिँ उसको श्रीमतीलाई चाहिँ त्यसै दिन तारिक लानु बोलाउनु, त्यसै दिन बहस गर्नु, त्यसै दिन छुटकारा दिनु, त्यसै दिन घरमा जानु।
पोखरेल उन्मुक्ति दियो।
ऊ चाहिँ त्यत्तिकैमा रविलाई चाहिँ जिल्लैभरि कुदाउनु, एउटै मुद्दामा हालेको हाले हालेको हाले गर्नु, सरकारको नियत त्यो हो।
भनेपछि
सरकार त एउटा अभिभावक होइन हामीहरूको।
हो, जनताले आफूलाई अन्याय पर्दाखेरि भन्ने ठाउँ त सरकार हो नि।
त हामीलाई जनताहरूलाई झुक्क्याएर भोट लिए उनीहरूले, बोल्न पाइन्छ, खेल्न पाइन्छ, कुद्न पाइन्छ, हिँड्न पाइन्छ, भन्न पाइन्छ, गाली गर्न पाइन्छ, यावत कुरा भने नि उनीहरूले। खोइ अहिले पाइयो।
भनेपछि राजाहरूले बोल्न दिँदैन थियो भन्ने एउटा भ्रम मात्रै सिर्जना गरे हो।
त्यो भ्रममा त सिर्जना गरेर राजाले त के भनेको थियो? अब एउटा कुरो, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र थियो पञ्चायत व्यवस्थामा।
हो।
5 विकास क्षेत्रमा वर्षैपछि एउटा एउटा विकास क्षेत्रमा राजा हिँड्थे वीरेन्द्र। अब मैले देखेको शङ्कर सभामा राजा वीरेन्द्रको सवारी भयो, सबै पञ्चायतहरू भेला भए, स्वागत समिति बनाऊ, हामी पनि म पनि छु। एउटा ताक्चेङ भन्ने शेर्पा भोटे प्रधान पञ्च रहेछ किमाथाङकाको, उसलाई त्यहाँ कसैले मन पराउँदो रहेछन्, अलि छुचो छुचो खालको रहेछ, फ्याटफ्याटी भनिहाल्ने। अनि एउटा उबरसेर रहेछ, वीरेन्द्रको न्यारो हो, शङ्कर सभामा गएर बसेर रहेछ, उबरसेर काम गर्दो रहेछ। त्यसलाई पनि जिल्लामा देख्न सक्दा रहन्छन् प्रशासकले। राजा सवारी भएपछि सबै के छ, यो प्रधान पञ्चलाई राजाले सोधे, तपाईँको पञ्चायतमा के छ? यो फलाना ठाउँको प्रधान पञ्च हो, त्यो फलानाको प्रधान पञ्च हो भनेर माननीय भन्ने गोविन्द मानी सिंह भन्ने अधिकारी थिए त्यसमा, उसले पञ्चहरूलाई चिनाइदिए राजालाई। राजाले पञ्चलाई सबैले सोधे, ठिक छ सरकार भने उनीहरूले। त्यो च्याप्च्याङबाट कुदेर आएर, सरकार मेरो त फलाना ठाउँ मेरो गाउँ हो, फलाना ठाउँ पञ्चायत हो, म यहाँ आउँदा 7 दिन लाग्छ, जाँदा 7 दिन लाग्छ, राजा भन्छ कहिले कहिले सरकार भन्छ। एजेन्सीले निकाल्न खोज्यो, राजाले गएर थामे। राजालाई सुन्नु मन लाग्यो उसको कुरा। अनि म यति दिन लाग्छ आउँदा जाँदा, यहाँ आउँछु केही पनि पाउँदिनँ, मल पाइन्छ भने त्यो पनि पाइँदैन, जिल्लामा कति आउँछ, कहाँ कसले खान्छ कसले लान्छ थाहा पाइँदैन, म पाउँदिनँ। यहाँबाट जो लिन आयो यहाँ मल पनि पाइँदैन, चामल पनि पाइँदैन, केही पनि पाइँदैन सरकार भनेर उसले भन्यो। अनि त्यसलाई निकालिदिए। त्यसको बिन्ती पत्र केही छैन, मुखिया भर मात्रै। अब उबेसेर आयो, त्यो उबरसेर आएर एउटा बिन्ती पत्र चढायो, सरकार म यति वर्ष भयो यहाँ उबरसेर काम गरेर बसेको, सरकार मैले स्वयं पाल्न नसक्ने भएँ भनेर उसले बिन्ती चढायो। त्यो बिन्ती पत्र आएको एडिसीले ऊ गयो। अब राजा त्यहाँबाट फिर्ती गएपछि त्यसलाई इन्जिनियर दिनु भन्ने हुकुम भयो। त्यो किमाथाङमा राजा आफै गए, आफै गएर उहीँ डिपो खोलिदिनु भने।
अब जस्तो अहिले कमरेड प्रचण्ड हुनुहुन्छ, चिन्नुहुन्छ नि, कमरेड प्रचण्डले आफूलाई माओवादीको त्यतिखेर कमान्डमा हिँडिरहेका थिए, जुन गणतन्त्र ल्याउनको लागि राजतन्त्र फाल्नुपर्छ भनेर आफूलाई उसले भनिरहेका हुन्छन्, म गणतन्त्रको नायक हुँ भनिरहेका हुन्छन्।
अहिले ऊ प्रचण्ड चाहिँ देश दौडामा हिँडिरहेका छन्, जनता जनतालाई गाउँ जिल्ला जिल्लामा भेटी हिँडिरहेका छन्। सँगसँगै राजा ज्ञानेन्द्र पनि अहिले जिल्ला जिल्लामा आफ्ना प्रजाहरूसँग भेटघाट गर्दै हिँडिरहेका छन्। कतै यो प्रचण्ड र राजा मिलेर फेरि अब राजतन्त्र फर्काउने त होइन, यो एउटा नयाँ चालमा लागेको त होइन प्रचण्ड? के लाग्छ तपाईँलाई?
यो प्रचण्ड राजासँग मिल्न आउँछन् जस्तो त मलाई लाग्दैन। राजा होला जो प्रचण्डको पनि एउटा अब त्यो ऊ उठेरै बहुदलमा एउटा पार्टी खोलेर उठेरै आएर चुनाव लडेका भए पनि आउन नसक्ने मानिस त होइनन् प्रचण्ड, हुन्थ्यो नि त होइन।
राजनीतिमा जे पनि हुन्छन्, हो, पद र उसको लागि जे पनि गर्छन्, हो हो हो,
मान्छे मारेरै आउनु पर्ने पनि थिएन होला, उनले मारेनन् होला, तर उनका जो मानिसले त मारे नि त होइन।
कार्यकर्ताहरू समर्थक।
अब त्यो मारेको हामीलाई त्यो घटना सम्झिँदाखेरि दुःख लाग्छ। बसेर पुरानो भइरहेको पण्डितलाई अपहरण गरेर लगेर मार्नु छ त कस्तो आत्मा हो त्यो।
भनेपछि अब राजासँग प्रचण्ड मिल्ने छाँटकाट तपाईँले देख्नुहुन्न?
राजा नआए त यो देश अट्दैन पनि। अब हेर्ने त बाहिरबाट आक्रमण भइरहेको छ, निरपेक्ष चाहिँ चाहियो त्यो त। जस्तो यिनीहरू बहुदल आएपछि राजाले चलाएर ल्याएको जुन किसिमले चलाएको थियो त्योभन्दा बढी पारेर लानु पर्थ्यो नि त यिनीहरूले। फ्याक्ट्रीहरू थप्नु पर्थ्यो,
बाटोहरू अरू बनाउनु पर्थ्यो, हस्पिटल,
बनाउनु पर्थ्यो, बाटाहरू बनाउनु पर्थ्यो, हस्पिटलहरू अरू थप्नु पर्थ्यो।
स्कुलहरू, कलेजहरू।
किन विदेश जानु? अब विदेशका जुन जो हुल्नु, विदेशबाट जो सम्पत्ति माग्नु, अनि आफूले चाहिँ दाइँ गर्नु, प्रजालाई चाहिँ रुवाउनु।
भनेपछि राजा नआइकन अब यो देश,
राजा नआइकन यो देश रहँदैन।
अब राजाले
राजा नआइकन देश रहनु पर्थ्यो भने यिनीहरू एक ठाउँमा बसेर यो भ्रष्टाचारको कुरो कसले उठाएर? हामीले उठाएको, जनताले उठाएको हो र? उनीहरू नै तँ भ्रष्टाचार गर्ने भन्छन्, तँ भ्रष्टाचार गर्ने, उनीहरूले दोषारोपण गर्दा गर्दै जनतालाई छरपष्ट भयो।
छरपष्ट भयो, उसले खान नपाएपछि तैँले मात्रै खाने, हामी चाहिँ खान नपाउने।
तैँले मात्रै खाने। अब भूकम्प हुँदाखेरि इन्डियाले दिएका चामल कुयो।
कोही हो अस्ति कोरोना भाइरसको बेलामा।
अब एमाले बाँड्दाखेरि जनताको प्रेमी हुन्छ भन्छ, एमालेलाई दिँदैन। काङ्ग्रेसले बाँड्न खोज्दा काङ्ग्रेसलाई दिँदैन, माओवादीले बाँड्न खोज्दा माओवादीलाई दिँदैन, सबै मिलेर बाँड्दैनन्। त्यो चामल कुहाएर फ्याँक्नु पर्यो, जनताले खान पाएन। त कस्तो शासन हो यो प्रजातन्त्र? हेर हामीलाई कसरी झुक्यायो त। प्रजातन्त्र आएपछि तपाईँहरू बोल्न गर्न सबै थोक पाउनुहुन्छ,
देशलाई सिङ्गापुर जस्तो बनाउँछु भन्नुहुन्थ्यो।
सिङ्गापुर हुन्छ। त पञ्चायत व्यवस्थामा राजाले बोलेको थियो होइन, म अब 10 वर्षमा सिङ्गापुर बनाइदिन्छु नेपालमा, राजाले बोलेको थियो। साँच्चै पञ्चायती व्यवस्था नफ्याँकेको थियो भने साँच्चै सिङ्गापुर हुन्थ्यो हाम्रो नेपाल,
राजा वीरेन्द्र जनताको सबैको प्रिय हुनुहुन्थ्यो।
हुन्थ्यो। राजालाई त भ्रष्टाचार गर्नु त थिएन त,
आफ्नै सम्पत्ति हो, आफ्नै देश हो।
आफ्नै सम्पत्ति हो राजाको। यी जनताहरूलाई भनिरहेका छन्, जनतालाई दुःख दिनु हुँदैन, जनताले के भन्छन् सुन्नुपर्छ। ल,
अब जस्तो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ, अहिले अस्ति भर्खर पनि उहाँले मलाई जनता देश जोगाउने भए मलाई साथ दिनु मलाई भनेर जनतालाई आह्वान पनि गरिसक्नुभयो। अहिले सक्रिय रूपमा राजा हिँडिरहनु भएको छ। अब फेरि राजा कि नेपालमा राजतन्त्र फर्किन लागेको हो त?
राजतन्त्र नफर्किए त मैले भनिहालेँ, राजतन्त्र नफर्किएदेखि यो त के भइसक्यो भनेदेखि यिनीहरूले त अब त बोल्छन् कसरी, राजाले बोलेर हिँडेमा र राजालाई जेल हाल्नुपर्छ पनि भन्छन्। त्यो यिनीहरूको त्यत्रो अधिकार भइसक्यो हुँदाहुँदै अब
जसले यो देश बनायो उसैलाई जेल हाल्छु भन्छन्।
उसैलाई चाहिँ अब हेर्ने त सबैलाई जेल हाल्ने मान्छे यिनीहरू त जेल हाल्दै हाल्दै जो माथि जो चित्रगुप्तलाई पनि हामीहरूको अपराध चाहिँ नलेख है, धर्मै धर्म लेख यमराजलाई पनि गर दिन्छु, हामीहरूको इन्साफ चाहिँ राम्रो गर्दै, हामी पापे होइन धर्मार्थी हुनु भनेर भन्, भन्नुलाई भन् जस्तो गर्छन्।
अब यस्तो यो एउटा प्रसङ्ग जोडे, प्रचण्डकै कुरा गर्दाखेरिमा जब प्रचण्डले गणतन्त्र नेपालमा स्थापित गरे, महानायक भन्छन् आफूलाई, हो हुन पनि प्रचण्डको नेतृत्वमा गणतन्त्र आएका हो। गणतन्त्र आएपछि जब प्रचण्ड प्रधानमन्त्री बन्यो नेपालको, तब उसले चाहिँ जो लडाकुहरू जुन उसँगै हिँडेको लडाइँमा हिँडेको लडाकुहरूलाई चाहिँ सेनामा भर्ती गराउन लागेका थिए, तर त्यो सफल हुन सकेन। यदि त्यो सफल भएको हुन्थ्यो भने त प्रचण्ड अहिले सबैभन्दा शक्तिशाली हुन्थ्यो, किनभने सेनाको साथ त उसलाई हुन्थ्यो।
अनि त्यो सेनामा उसका जुन जो भक्कै त्यहाँ सेनामा जुन जो कति त जुन जो लिएका छ नि त, सबै सेना लिएर बस्यो भने शक्तिशाली हुँदैन। सेना आफ्नो हातमा लिएपछि अब सेनापति पनि आफ्नै छ, अब सेना पनि आफ्नो भएपछि शक्तिशाली भएन।
हो। अहिले जस्तो पुलिस प्रशासन त अहिले राजनीति दलहरूकै राजनीतिमा एकदमै किचलमा फसेको छ पुलिसहरू त। तर
यो यिनीहरूलाई के भयो भनेदेखि कानुन भएन, जे गर्छौ तिमीहरू गर, हामी पनि जे गर्छौँ, हामीहरूको रक्षा गर, तिमीहरू पनि गर भनिदिएपछि त खाना पाएको छ, नियन्त्रण कसैको छैन। अब सेनाले त राज्य जोगाउनु पर्ने हो नि त। त पहिले के जुन महेन्द्रले तिनै सेना लगाएर सबै त्यो बौद्ध क्याप्चर गरेको होइन। अब सेना चोप लाएर बस्दा हेर्दा हेर्दैन प्रशासन जो पुलिस भनेको त के, अब आज फलानालाई त पौडेलले भनेर भन्दा ल्याउँछ, अब भोलि त्यो मन्त्री भयो भने त्यसले त्यही सेना प्रहरीलाई अडाउँछ, फलानालाई पौडेलले भनेर भन्छ। पुलिस त अराएको मान्यता हो नि, शक्तिशाली त सेनै हो।
हो हो, सेना अहिलेसम्म राजनीतिक किचलमा फसेको छैन।
अब राजनीतिक दलमा अब हेर त उतै मिचिरहेको छ, उतै थिचिरहेको छ, यस्तो भनौँ गरिरहेको छ, जनता गरिरहेको छन्, खोइ सेना।
जस्तो अब अहिले चाहिँ दुर्गा परसाई, राजेन्द्र लिङ्गदेन जस्ता यो राजावादी दलहरू चाहिँ राजतन्त्र फेरि नेपालमा पुनर्स्थापित गर्नुपर्छ भनेर आन्दोलन गरिरहेका छन्। बेला बेलामा अहिले झन् राजाले जब मुख खोले तब त झन् उनीहरू सक्रिय रूपमा लागिरहेका छन्। के अब यो आन्दोलनबाट के राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
राजा आउने मैले देखिसकेको छ, मैले अघि नै भनिसकेँ, राजा नआएदेखि देश रहँदैन। अब यिनीहरूले के गर्नुपर्छ, यो संज्ञा किन चाहियो? वार्ड कार्यालय यहाँ भयो, नगरपालिका त्यहाँ छ, यो बिचको गाउँमा केही पनि छैन। अब यहाँ बिचमा ल्याएर संज्ञा सरकार राखिदियो, त्यसको कामै छैन। त पैसा खुवाएर राखेको छ त्यसलाई, त काम गर्ने जनताको काम गर्ने त वार्ड कार्यालय छ, नगरपालिका छ, त्यहाँबाट केन्द्र छ, किन चाहियो त्यो बिचमा?
त्यो प्रदेश यो सङ्घीयता काम छैन।
त्यो प्रदेशको के काम हुनु? त्यो हामीले प्रदेश भनेर भनेको देखेका पनि छैनौँ, सुनेको मात्रै हो, कस्तो छ मान्छे त्यो थाहा छैन, त्यसले के काम गर्छ त्यो प्रदेशले थाहा छैन।
प्रदेशले के काम गर्ने हो त्यो अझसम्म थाहा छैन।
त त्यस्तो के लगाएर राखेको त्यो?
जस्तो अब स्थानीय सरकारलाई शक्तिशाली बनाउनु पर्छ भनेर सङ्घीयता लिएर आए, अझै स्थानीय गाउँ गाउँमा सिंहदरबार भन्दै सङ्घीयताको नाममा अझै धेरै कुराहरू गरे सरकारले। तर स्थानीय सरकारलाई शक्तिशाली बनाउने बनाउने कुरा उठाउँदै गर्दाखेरिमा स्थानीय सरकारलाई अधिकारै दिएनन् के। अहिले केन्द्र सरकारले जस्तै काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत माग गरेको 3 महिना भइसक्यो, तर केन्द्र सरकारको माताहतमा छ स्थानीय उता प्रमुख प्रशासकीय अधिकृत अझै पठाएका छैनन्। हजुर।
हो, दिँदै दिँदैन ल्याएर त अप्ठ्यारो पार्न खोजेको। त्यो के हो भने यसले गरेन भन्ने भनाउनका लागि दिँदैन ल्याएर। अब त्यो जुन चाहिँ यो प्रदेश सरकार नगरपालिका, साँच्चै भन्यो भने नगरपालिका भनेको सबै देशव्यापी नगरपालिका बनाउने पनि होइन मेरो विचारमा चाहिँ। अब एउटा घर जुन चाहिँ 2 घन्टा हिँडेर पुग्ने ठाउँमा एउटा घर छ, बाटो पनि छैन त्यहाँ, पानी पनि छैन, बिजुली पनि गएको छैन। नगरपालिकाको कर तिर्छ त्यो,
बाँदर लड्ने भिड छ तर नगरपालिका भनिदिएका छन्।
नगरपालिकाको भिड कर तिर्छ नगरपालिका। ल अब बजारको मूल्याङ्कन त्यहाँ गएर ठोकिएको छ, कर तिर्छ उस्तै। अब कसरी नगरपालिका त्यो? नगरपालिका भनेको त ठुल्ठुलो जस्तै काठमाडौँ, ललितपुर, भरत, ललितपुर, भक्तपुर, धरान, विराटनगर जस्ता जस्ता पोखरा यस्ता यस्ता ठाउँमा नगरपालिका, अन्त चाहिँ गाउँपालिका त्यस्तो हुनुपर्ने हो नि त। त सबै नगरपालिका भनेको त त्यो के का लागि? प्रदेश सरकार के का लागि? उनीहरूको मद्दतको लागि। ल ढोकिदिएको छ जो पैसा छरिदिएको छ, खाएका छन्, भोट हान्ने बेलामा ल है भनेका छन्, सबै उनीहरूकै छन् त। अनि प्रशासन
यो सङ्घीयता, प्रदेश, स्थानीय सरकार भने सबै यो छोटे राजाहरू पाल्ने।
हो सबै जो पालेर अनि उनीहरू मस्त यहाँ बसेका छन्। अब जन्जिर बार वरिपरि जन्जिर लगाएर माझमा बसेपछि केले भेट्नु? उनीहरूले त भेट्दैन नि। अब सबै त्यो के छ भने त्यो भार चाहिँ जनतालाई बोकाएर कर थुपारिदिएको छ, करैमाथि कर छ, करैमाथि कर छ। जनताहरूले तिर्न नसकेर जनताहरू के के देखिन्छ भने बाहिर गएर पैसा कमाएर ल्याएर बल्ल बल्ल घर एउटा बनायो, कर लगाइदियो, कर तिर्ने अब आम्दानी छैन, कर तिर्ने पैसा छैन, अनि घरै बेचेर उसले हिँड्नुपर्ने स्थिति।
भनेपछि अब यो सङ्घीयताको काम छैन, सङ्घीयता फेल भयो।
के काम छैन, यो काम छैन। सरकारले बुझिदिनु हो भने आफैले यो संहिता पनि खारेज गर्नु, जनताहरूले के भन्छन् जनताहरूको कुरो सुन्नु, यो धर्मनिरपेक्ष पनि खारेज गर्नु,
धर्मनिरपेक्षताको सङ्घीयताको लागि भने त अमेरिकाबाट 21 मिलियन डलर आएको कुरा पनि अस्ति बाहिरियो नि।
त्यो पनि भन्दैछ। अब त्यस्तो ल्याएर आफ्नो हिन्दू राष्ट्र, हिन्दू सनातन धर्म त्यस्तो त्यागेर क्रिस्चियन धर्म ल्याएर भित्र्याउनु
त्यसको लागि अरबौँ अरबौँ रुपियाँ आएछ नि त नेपालमा।
त्यो राम्रो हो त? त्यो राम्रो गरेका हुन् त यिनीहरूले? जनताहरूले चाहिँ हुँदैन भन्छन्, यिनीहरू चाहिँ बल गरेर लाउँछन्। अहिले यहाँ देखिँदैछ त्यो पाथिबार जो
मुकुङलुङमा केबल कार बनाउनको लागि।
त अब त्यहाँ चाहिँ हजारौँ मान्छेहरूले दिनमा रोजगारी पाएका छन्। त नराखौँ यहाँ भनेर जो जनता भन्छन्, उनीहरू जो गोली हानेर पनि भरिसके त्यहाँ जो त्यो केबल कार राख्न बल गर्छन्। के का लागि त? जनताको भलाको लागि हो भने जनताले नगरौँ भनिरहेका छन्। कसको लागि रहेछ त? खालि उनीहरूका लागि। अब जस्तै जो दमकमा घर बनाएर एउटा भयङ्कर केपीहरूले बनाए, त त्यो घरमा मान्छे पनि जाँदैन, बजारमा पनि छैन, अलि पर छ
भ्यू टावर बनाएको छ अहिले केपी ओलीले।
झापामा नि। अब त त्यो घर बनाउँदा कति अरब पैसा लाग्यो, त त्यो किन चाहिएको? त्यो त्यहाँकै जनता भन्छन् कि यो बेकारमा यो पैसा यो उसमा यहीँ खर्च गरिदिएर गरे भए, विकास गरिदिए भए हुन्थ्यो नि, त्यो के गरेको भन्छन्। अब त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ घ्याप्प अब जस्तै भनौँ न, अब केबल कार राख्दाखेरि अब कति करोड हुन्छ, अब त्यहाँ त जो यति खर्च भयो भन्न पाइयो नि त, हिसाब गर्न पाइयो
कमिसन पाउँछ त्यहाँबाट।
होइन। अनिखेर अब कहाँ खर्च ठुलो खर्च देखाउन पाइन्छ त्यहाँ चाहिँ बल गरेर उनीहरू आफै गर्छन्, जनताले माग्नु परेन। त अब यही भनौँ त अहिले बाटो ठोस बाटो चाहिँ यिनीहरू अब के बेली भन्छन् मैले बहुत विकास गरेँ भन्छन्, कहाँ गरेँ के गरेँ जनताले देखिदिनु पऱ्यो, यहाँ गरेको छ भनेर भन्नु पऱ्यो। गुणगान त जनताले गाउने हो नि त, आफूले गाउने त होइन त।
आफैले।
जस्तो अब राजावादीहरूको पनि आन्दोलन उग्र भइरहेका छन् अहिले, आज पनि यता काठमाडौँमा मोटरसाइकल र्याली छ राजावादीहरूको। यदि आन्दोलन सफल भयो र नेपालमा फेरि राजा आयो भने अब अहिलेका गणतन्त्रवादीहरूको अवस्था के होला त्यतिखेर?
अब त्यो भनेको राजाको हातको कुरा हो होइन। अब भ्रष्टाचार कति गरेका छन् गरेका छैनन् या मुखले मात्रै भनेका हुन्, त्यो भनेको कुरा हामीले जान्ने कुरा पनि आएन। अब राजा आएपछि अथवा जो बालेन जस्तो नेता, अब त्यो अहिलेसम्मको नेतामा अहिले बालेन एउटा निस्किएको छ नि त होइन।
हो।
तर त्यसलाई पनि यिनीहरू यही सरकार बसिरह्यो भने त्यसलाई पनि दिँदैन, राम्रो मान्छे आउँदैन। त मदन भण्डारी भनेर भन्थे, खोइ मदन भण्डारी। राजा वीरेन्द्र जो धर्म युधिष्ठिर जस्तो मान्छे थियो, खोइ राजा वीरेन्द्र, राम्रा मान्छे। अब जो म गर्ने हुँ भनेर जो रवि जो चाहिँ पनि गरेर हिँड्छ, खोइ रवि अहिले। अब बालन हर्कसँग पाङ भनेर भनेका छन्। अब त्यो बालनलाई पनि एउटा लाउँछ, हर्कसँग लाउने अर्को लगाउँछ। अहिले अलिकति प्रचण्डले अलिकति राम्रो बोले जस्तो गर्दैछन्, त्यो के को लागि हो?
प्रचण्डको नयाँ चाल हुनसक्छ।
अब रविलाई पनि अलिकति जो यसरी किन खेदेको भन्दा त्यो प्रचण्डको
होइन, प्रतिपक्षमा छ प्रचण्ड त अहिले, प्रतिपक्षको काम नै सरकारको विरोध गर्ने हो नि।
अलिकति दया भावना रहेछ कि प्रचण्डसँग जस्तो बुझिन्छ।
भनेपछि प्रचण्ड अब जनताको प्रिय बन्न खोज्दैछन्। प्रचण्डले अब सरकारको पनि विरोध गरिरहेका छन्। अहिले जुन दुई तिहाईको जस्तो गठबन्धन काङ्ग्रेस र एमाले मिलेर एउटा सरकार चलाइरहेको छ र अहिले भर्खरै सरकारले एउटा अध्यादेश लिएर आएका छन् कि त्यो अध्यादेश पास गर्नको लागि सरकारलाई एकदमै हम्मे हम्मे परेको छन्। बहुमत पुर्याएर दुई तिहाईको सरकार भनेर बनेको सरकार अहिले दुई तिनवटा सिटको कारणले चाहिँ अध्यादेश नै फेल हुने अवस्थामा छ।
त्यो अध्यादेश चाहिँ यस्तो रहेछ मैले बुझेसम्मको। अब जमिनहरू उनीहरूले क्याप्चर गरिराखेका छन्, अब कसलाई दिइरहेका छन्। अध्यादेश ल्याएर त्यो जमिन चाहिँ कारबाही नचल्ने हिसाब किताबले त्यो पास गराउन उनीहरू खोज्या हुने कि जस्तो मलाई लाग्छ। त्यो अध्यादेश ल्याउन्छ, अब उपाय अर्को केही पनि छैन। अब त्यो भ्रष्टाचार आफूले गरिराखेको छ, अब अर्कालाई दियो भने त आफैले गरेको हो नि त, कसैका नाउँमा दियो भने पनि होइन। त्यो भूमि सम्बन्धी चाहिँ अध्यादेश ल्याएर जो गर्न खोजेका छन् जस्तो लाग्छ।
हो।
अब सरकारी जग्गाहरू कति अब कति भान्जा भान्जी छोरा नाति बुहारी जो ज्वाइँ चेला कति कतिका नाउँमा कहाँ कहाँ बाँडिरहेका छन्, आफू आफूले बाँडेका छन्। त्यस हुनाले त्यसको लागि अध्यादेश ल्याउन खोजेको होला त्यो। अब त्यो सबै त हामीहरूले जान्ने कुरा पनि भएन। उसमा सरकारले राम्रो गरेन। बहुदल व्यवस्था आएपछि जनताहरूले सुख पाइन्छ होला भने त्यो सुख पाएनन् जनताले। यो चाहिँ एकदमसँगले पत्रकार भाइहरूले पनि
भनेपछि अब बहुदल व्यवस्थाले नेपाल सफल हुन सक्दैन, अब फेरि राजतन्त्रमै फर्किनुपर्छ भन्ने तपाईँको भनाइ।
राजतन्त्र मैले भनिसकिहालेँ, राजतन्त्र नफर्किनु हो भने अहिले नै यिनीहरू नेता एक भएर एकमुष्ट भएर सबै भ्रष्टाचार गरेको भएर थुपारेर माफ मागेर अनिखेर जो राजपाट फेरि जो पुरानै हिसाब किताबमा जो ल्याएर राजा मान्ने गरेर चलाउन थाल्यो भनेदेखि ठिक छ, नेताहरू टिक्न पनि सक्छन्।
राम्रो काम गऱ्यो भने फेरि टेक्न सक्छ।
राम्रो काम गर्न थाल्यो भने अब माफ माग्नु पऱ्यो, मिना हुनु पऱ्यो उनीहरूको। अब यसै दोषारोपण गरी गरिकन यिनीहरू चल्दछन् र जनता चाहिँ पेलेको पेले गर्छ। जनतापट्टि सरकारले कुन अवस्थामा हेरेको छ तपाईँहरू आफू मूल्याङ्कन गर्नुहोस् त। त हामीहरू अब बिजुली बत्तीमा कर लागेको छ, लाग्नै पर्छ, कर नलगाए त हुँदैन, सरकारी राजस्व पनि जमाउनु पर्यो। तर नचाहिँदो किसिमले थोपारेको छ, तिर्नै नसक्ने छ। अब पानी पोत भयो, घर कर भयो, जग्गा कर भयो, करै कर करै कर जनतालाई। त्यो हेर्दै हेरेको छैन। ए जनतालाई दुःख भयो। अघि के थियो पञ्चायत कार्यकालमा? माननीय भनेको जुन मन्त्री अरब भएर बसिरहेको छ त्यो घरै पछि डुल्थ्यो, ल घरै पछि डुल्थे।
पञ्चायतकालमा तपाईँ पनि चुनाव जित्नु भएको थियो? पञ्चायतकालमा तपाईँले पनि चुनाव जित्नु भएको थियो?
हो।
त्यतिखेर चाहिँ के थियो, दलहरू थिए कि थिएन?
अब समाचारका भरमा हेर्ने न, त्यतिखेर के थियो पञ्चायतकालमा मोबाइल निस्केको थिएन, रेडियो सुनिन्थ्यो। हेर त्यो पनि रेडियो पनि पातलो कतै कतै बाट त्यो रेडियो सुनिन्थ्यो। अब आभा भनेर जो एउटा आभा गर्ने जो एउटा उसमा खोलेको थियो, आभा भन्थ्यो, त्यसमा जो गएर बोल्दाखेरि जान्थ्यो तारबाट जो कसरी जो त्यो एउटा राखेको थियो। कहीँबाट खबर पाइँदैन थियो। अहिले जो संसार सबैतिरबाट जो अब मोबाइलबाट थाहा हुन्छ। अब त्यतिखेर हेर्ने न हामीले एउटा सानो भनौँ, गाउँमा स्कुल थिएन, स्कुल खोल्यौँ हामीले एउटा सानो प्राइमेरी, रुखा फेदामा बसेर 5 सालमा एकजना व्यक्ति हाम्रो दाइ पर्नेले उनीले तालिम दिएर शिक्षक बनेर गएछन् र त्यो शिक्षक आएर 2005 सालमा स्थापित गरेर रुखा फेदामा यसो स्कुल खोल्ने अरे, रुखा फेदामा बस्ने केटाकेटी जम्मा गर्ने गर्दै लग्यौँ। त्यहाँबाट हुँदै नै गयो। 13 सालसम्म 3 कक्षा पढाउने गऱ्यौँ। 13 सालदेखि 13 सालमा स्वीकृति भएर 5 कक्षा पढाउन थालियो। 13 सालबाट 5 कक्षा पढाएको पढाइ पढाएको पढाइ पढायो पढाइ एकैचोटि लगेर 36 सालमा निमामी बनाइयो। बल्ल तल्ल त्यो पनि माननीय अगुवा हारेर 36 सालबाट बल्ल बल्ल त्यहाँबाट 43 सालदेखि माविमा लगेर त्यो अहिले स्कुल सम्पन्न भयो। अब अहिले त्यहाँ के भयो त त्यो स्कुल पढाउनेमा जति थिए मानिस सबै बस्न हिँडिसके।
जस्तो तपाईँ अब राणा शासन फाल्नको लागि पनि लाग्नु भएको भन्नुभएको छ, अनि पञ्चायतमा चुनाव पनि जित्नु भएको भन्नुभएको छ। अहिले जस्तो भ्रष्टाचार त्यतिखेर हुन्थ्यो कि हुन्थेन पञ्चायतकालमा?
पञ्चायतकालमा भ्रष्टाचार थाहै पाइँदैन थियो, सुनिँदै सुनिँदैन थियो।
भ्रष्टाचार भन्ने सुनिँदै सुनिन्थेन।
अब थिएन पञ्चायतमा पैसा थिएन, वार्डमा वार्ड सदस्यहरू त आफ्नो पैसाले बुझ्ने, आफ्नै खर्च गर्ने। अब मान्य उठ्थ्यो आफ्नै पैसा खर्च गरेर, पैसा सरकारबाट जाँदैन थियो, दिँदैन थियो।
पैसा दिँदैन थियो सरकारले।
प्रधान पञ्च जो बिना पैसामा प्रधान पञ्च, बिना पैसामा वडा अध्यक्ष। अब मैले जो वडा अध्यक्ष दुईपल्ट जो भएँ, वडा अध्यक्ष हुँदाखेरि अब चुनावमा चाहिँ त्यो मान्नेहरूको चुनावमा जाउँ भन्दा पनि जान मन लाग्छ, गयो। आफ्नो पैसा खर्च गरेर जो खानु छ फलानालाई जिताउँ है भनेर हिँड्नु छ। त्यो जिताउनुका लागि
त्यतिखेर कुनै पनि स्वार्थ थिएन चुनाव जिते पनि।
थिएन, स्वार्थ थिएन। थियो माथि माथि नै उनीहरूको स्वार्थ थियो, बेग्लै कुरा हो, तर तल छैन।
यस्ता तल्लो लेभलमा चाहिँ भ्रष्टाचार भन्ने सुनिन्थेन।
अब त्यो जितेर त माननीयले उसले मान्य जित्यो, जित्दाखेरि घर घरै ऊ एक्लै ल मैले जिताएँ तपाईँहरूले जित्नुभयो भन्दै हिँड्थ्यो। उसलाई केही पुलिस लाग्दैन थियो, पुलिस गोठा लिएर हिँड्दैन थियो, उसलाई गार्ड चाहिँदैन थियो।
सुइँ गयो, ओर्लियो, के छ भन्यो, सोध्यो, यस्तो यस्तो छ, यसो गर्नु पर्यो भनेपछि त्यो काम हुन्थ्यो पनि।
त्यतिखेर राजाले भनेको मान्थे पनि मान्छे, जनता।
अहिले केसलाई भन्नु, त्यसलाई भन्यो काम हुँदैन, यसलाई भन्यो काम हुँदैन, उसलाई भन्यो काम हुँदैन, उसलाई भन्यो काम हुँदैन, अब कसलाई भन्नु? अनि उसको पनि अर्कै छ, उसको पनि अर्कै छ, उसको पनि अर्कै छ। अब कति अप्ठ्यारो भयो। यो बहुदलीय भनेको हुँदै नहुने
व्यवस्था हो।
नेपालमा चाहिँ। अन्त त हुन्छ होला, अब बहुदलीय छ त भारतमा।
होइन, यस्तो हो, अब व्यवस्था कुनै पनि नराम्रो राम्रो नराम्रो भन्नु हुँदैन। त्यहाँ व्यवस्थामा रहेको व्यक्तिहरू चाहिँ उनीहरूले बदमासी गरेर नराम्रो भएका हुन् नि त्यहाँ खासमा।
बदमासी कसले गर्छ र? बदमासी गर्नै पाउँदैन थियो। अब कस्तो थियो, अब राणा भएर भन्छन् कि, अब तल पनि ल्याउँ त राणा भन्छन्, राणाले आफू जति गरे आफूभित्र बलियो सङ्गठन गरेर उनीहरूले बसे, तर जनता चाहिँ उनीहरूलाई थाहा रहेछ कि जनतालाई चाहिँ दुःख दिनु हुँदैन है भन्ने राणालाई रहँदै रहेछ। अब कसले दुःख पाउँदा रहेछन्, कसलाई डर रहेछ भने जिम्वाल, मुखिया, थरी, ठुला पुँजीवादहरूलाई, पुँजीपतिहरूलाई, तिनीहरूलाई चाहिँ राणाकालीन सरकारको डर रहेछ।
पुँजीपतिहरू।
त्यो डरले रैतीलाई छिरिक्क भन्यो भने, रैतीले स्वच्छ भनिदियो भने तिनीहरूलाई पौराउ जाइहाल्ने। अनि सरकारले त रैतीहरूलाई झन् साह्रो एकदम राम्रो गरिदिएको छ। अब मुखिया जिम्मल थरी राखिदिएको छ, उनीहरूले बेहिसाब गऱ्यो भने रैतीले छेस्छ भनिदियो भने बेला बेला फेरि दौडा पनि जान्थ्यो, ए दौडा जान्थ्यो, ए कसैलाई काहीँ केही भएको छ भन्थ्यो, भएको छैन।
देश दौडामा जान्थ्यो।
भयो भनेदेखि छिरिक भन्यो भनेदेखि जिम्मलले गर्यो कि मुखियाले गर्यो कि थरीले गर्यो, समाचार लगिहाल्ने,
राणाहरू जनप्रेमी थिए।
त्यस्तो थियो। अब पञ्चायत लागू भएपछि पनि त्यही भएको हो। पञ्चायतले त झन् साह्रो जनता खुसी पारेर आउनु भनिदियो राजाले, चुनाव लड्नु, जनताको मन जित्नु, आउनु।
जस्तो अब हामी बहसको अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब तपाईँले मलाई सोध्नुभयो, मैले पनि अब थाहा पाए अनुसारको भन्न पाएँ होइन। सरकारले जनताको कुरो सुनेर जति अगाडि भए तापनि अब राम्रो व्यवस्था गर्दै लगेछन् भने
जनताले पक्कै न्याय दिला सरकारलाई।
जनता खुसी भएछन् भने यथावत मन्त्रीमण्डल रहन पनि सक्छ, रहोस् पनि होइन।
यदि जनताले चाहेको दिन सकेन भने चाहिँ अब यो व्यवस्था जनताले फाल्छन्। हस् त, धन्यवाद।
हस्।